हामीलाई प्रश्न नम्बर 7 अन्तर्गत काल, पक्ष र भाव अर्थबाट 2 अङ्कको प्रश्न सोधिन्छ र हामी त्यसैको तयारीका क्रममा छौँ। र आजभन्दा पूर्व अथवा मैले अघिल्लो कक्षामा पक्ष र भाव, काल र पक्षका बारेमा विस्तृत रूपमा छलफल गरिसकेको छु। काल र पक्षका सन्दर्भमा मैले अत्यन्तै छोटकरीमा भाइ बहिनीहरूलाई धेरै कुराहरू सांकेतिक रूपमा भनौँ सूत्रात्मक रूपमा दिएको छु। कर्ता के हुँदाखेरि क्रियापद के हुन्छ अथवा धातुमा हामीले के प्रत्यय लगाउने, कुन कालको कुन पक्षको कर्ता के हुँदाखेरि हामीलाई दिएको जुन संकेत अथवा धातु हुन्छ त्यसमा के प्रत्यय लगाउने भन्ने कुरा हामीले प्रष्टसँग लेखेर छलफल गरिसकेका छौँ। मैले यो कुरा भाइ बहिनीहरूलाई दिइसकेको छु र आज त्यस्तै गरी मैले भाइ बहिनीहरूका लागि भाव र अर्थका पनि त्यस्तै महत्त्वपूर्ण सूत्रात्मक तरिकाहरू दिनेछु र ती कुराहरू भाइ बहिनीहरूले असाध्यै सम्झिनुपर्ने कुराहरू छन्। त्यहाँ तिनीहरू तिमीहरूले सम्झ्यौ भने भाव र अर्थबाट सोधिने जस्तो सुकै प्रश्न पनि हामीले सहज तरिकाले हल गर्न सक्छौँ। ल आऊ पहिला हामीले भाव र अर्थ भनेको के हो यो विषयमा सामान्य चर्चा गरौँ। भाव र अर्थ भनेको के हो त? ल भन त, भाव र अर्थको सम्बन्ध सामान्यतया क्रियापदसँग रहन्छ अथवा हुन्छ। वाक्यमा क्रियापदद्वारा व्यक्त हुने वक्ता वा लेखकको मनसायलाई भाव वा अर्थ भनिन्छ। भन त, भाव र अर्थ भनेको के रहेछ रे? अवश्य पनि वाक्यमा क्रियापदद्वारा व्यक्त हुने वक्ता वा लेखकको मनसायलाई अथवा विचारलाई भाव वा अर्थ भनिन्छ। यो क्रियापदसँग सम्बन्धित व्याकरणिक अवस्था हो। वाक्यमा क्रियापदकै आधारमा अर्थ व्यक्त भएको हुन्छ। कुनै पनि वाक्यमा क्रियापद छैन भने अथवा क्रियापद आएको छैन भने त्यो वाक्यले भन्न खोजेको कुरा के हो, अर्थात् त्यो वक्ताले जुन बोलिरहेको छ व्यक्ति, त्यो व्यक्तिले बोल्न खोजेको अथवा भन्न खोजेको कुरा के हो त्यो कुरा प्रश्न हुँदैन। त्यसैले वाक्यमा क्रियापदकै आधारमा अर्थ अभिव्यक्त हुन्छ। क्रियापदले अर्थ प्रष्ट गर्ने काम गर्दछ। आऊ अब भाव र अर्थका प्रकारहरू कति छन् त्यो विषयमा चर्चा गरौँ। भाव र अर्थका प्रकार। भाव र अर्थका प्रकार। भाव र अर्थ कति प्रकारका छन् भन्न खोजेको हो भाइ बहिनीहरू। अब हामीले भाव र अर्थका प्रकारका विषयमा चर्चा गर्दैछौँ। अब भन त, भाव र अर्थ कति प्रकारका छन्? हो, भाव र अर्थलाई हामीले सामान्यतया मैले सहज तरिकाले विभाजन गरेर देखाउँछु। कतिपय ठाउँमा तीन भागमा विभाजन गरेर फेरि त्यसलाई पनि टुक्रा बनाएर देखाएको हामीले देख्छौँ। त्यसरी नगरेर मैले भाइ बहिनीहरूलाई कसरी बुझाउने चेष्टा गर्दैछु भने एकमा छ सामान्य अर्थ, दुईमा आज्ञा अर्थ, तीनमा इच्छा अर्थ, चारमा सम्भावनार्थ र पाँचमा संकेतार्थ। भाइ बहिनीहरू, भाव र अर्थका प्रकार पाँच प्रकारका रहेछन्। एउटा सामान्य अर्थ, अर्को आज्ञार्थ, अर्को इच्छार्थ, सम्भावनार्थ र संकेतार्थ। अब सामान्य अर्थ भनेर कस्तो वाक्यलाई वा क्रियापदलाई भन्ने त? सामान्य अर्थ भन त, कस्तो क्रियालाई वा अर्थलाई सामान्य अर्थ भन्ने हो? वक्ताको सामान्य मनोभाव, सूचना वा सामान्य अर्थ प्रदान गर्ने क्रियाको रूपलाई सामान्य अर्थ भनिन्छ। सामान्य अर्थ भनेको के रहेछ रे? वक्ताको सामान्य मनोभाव, सूचना वा सामान्य अर्थ प्रदान गर्ने क्रियाको रूपलाई सामान्य अर्थ भनिन्छ। र यसलाई भाइ बहिनीहरू अर्को अर्थमा यसलाई निश्चय अर्थ पनि भन्ने गरिन्छ। अर्थात् कुनै पनि काम अब पक्का हुन्छ भन्ने, निश्चय हुन्छ भन्ने अवस्था बुझाउने वाक्य वा क्रियापदको रूपलाई हामीले सामान्य अर्थ भनेर बुझ्दा हुन्छ। अनि त्यस्तै गरी आज्ञार्थ भन्नाले के बुझ्छौँ त भाइ बहिनीहरू? आज्ञाको अर्थ हो अर्डर, इङ्ग्लिसमा अर्डर भन्छ। कुनै पनि काम गर्नका लागि दिइने निर्देशनलाई आज्ञा भनिन्छ। हो, त्यसैले आज्ञार्थ भन्नाले अब हामीले के बुझ्ने भयो त भाइ बहिनीहरू? कुनै पनि काम गर्नका लागि दिने आदेश।
कुनै पनि काम गर्नका लागि दिने आदेशलाई आज्ञार्थ पनि भन्छौँ। त्यही नै हो आज्ञार्थ भनेको। अब हामी इच्छार्थतिर जाउँ। इच्छार्थ भनेको कुनै पनि व्यक्तिले आफ्नो मनसाय, इच्छा, मनोभावना जाहेर गर्नु हो। मैले आफ्नो इच्छा व्यक्त गर्नु हो। इच्छा बुझाउने अथवा इच्छा जाहेर गर्ने क्रियालाई इच्छार्थ भनिन्छ अथवा त्यो भावलाई इच्छार्थक भनिन्छ। त्यस्तै गरी अब सम्भावनार्थक। सम्भावनार्थक भनेको कुनै पनि काम हुन पनि सक्ने, नहुन पनि सक्ने सम्भावना, अर्थात् यसलाई अनिश्चयार्थ पनि भन्न सकियो। सामान्य अर्थलाई निश्चयार्थ भन्न सकिन्छ भने सम्भावनार्थकलाई अनिश्चयार्थक पनि भन्न सक्छौँ। कुनै पनि काम हुन पनि सक्ने, नहुन पनि सक्ने अवस्था नै सम्भावनार्थक हो। अनि त्यसपछि आयो अर्को संकेतार्थक। क्रियापदको अर्थबाट सांकेतिक भाव प्रकट भएमा संकेतार्थक हुन्छ। यसले कारण र कार्यको सम्बन्ध पनि जनाउँछ। संकेतार्थकमा हामीले बुझ्नुपर्ने मुख्य कुरो के हो भने भाइ बहिनीहरू, यसमा कारण र कार्यको सम्बन्ध हुन्छ। अर्थात् एउटा काम हुनका लागि त्यसको कुनै एउटा निश्चित कारण चाहिन्छ। कार्य र कारण एकैचोटि आउँछ। संकेतार्थक वाक्यमा दुईवटा क्रियापद प्रयोग भएका हुन्छन्। संकेतार्थक वाक्यमा अथवा त्यो वाक्यमा चाहिँ दुईवटा क्रियापदहरू प्रयोग भएका हुन्छन्।